ल गाइस, यो चाहिँ मेरो फेभरेट चाउचाउ। कति यो बोकेको मान्छेहरू सेम भेगुडा जस्तो देखियो यो त। So good morning guys, welcome to the Pyuthan. Welcome to सबैजनालाई प्युठानमा। मैले भर्खर सुतेर उठेको, हिजो त लुगा चेन्ज गरेको थिएँ र म यति सुतेको थिएँ, लास्ट थर्को लाग्यो। त्यही हो, गुड मर्निङ सबैजनालाई प्युठानमा शुभ बिहानी सबैलाई पनि र मलाई पनि। बाहिरको भ्यू हेर्ने हो गाइस। गाइस, म बादलको माथि हो। Look, oh my god, looking so pretty. अब सनराइज हुन लाग्छ गाइस, बिहान बिहान। यस्तो दृश्य हेर्न पाउने भनेको भाग्यमानीले मात्रै हो, त्यो भाग्यमानी म रहेछु। वाउ, बिहान बिहान कति राम्रो भएको यहाँको मौसम। That's a natural beauty in the world. Literally guys, म बादलको माथि हो कि, बादलको माथि माथि। इ हेर्नु त, इ बादल भन्छ कि कुहिरो भन्छ, I don't know, but म चाहिँ बादलै भन्छु। अनि अब त्यो गाउँहरू छ त्यहाँ माथि माथि। भगवान् कति राम्रो देखिन्छ। अहिले एकछिन घाम हुँदा त देख्छु, देखाउँछु है गाइस। बाजे उठिसक्नु भएको त ल, म चाहिँ यहाँ सुतेको थिएँ एक्लै। काली कहाँ सुतेको थियो, काली कहाँ सुतेको थियो? उही कालो मान्छे, उही यहाँ चाहिँ परेवा ध्वस्तै छ क्या गाइस। उही खतरा सुत्यो यहाँ त। म कालीसँग सुत्ने भनेको काली त यता आएर सुतेको छ कि एक्लै, म एक्लै सुतेँ आज। केही छैन, केही छैन बताए यस्तो छ है। My God, यहाँबाट यस्तरी हिँड्नुपर्छ कि, यस्तरी परेवाले हगेर कस्तो कुरा छ। पर्लङ लोड्यो भने सक्यो मेरो गेम फिनिस। कति राम्रो छ। ल अब एकछिनपछि भेटौँ है त, झट्ट लगाएर। म त हेरे हेरे भए म त एकछिन यहीँ बस्छु। ल गाइस, हामीहरू चाहिँ हक्स हक्स हानेर आइपुग्यौँ होइन। त्यो पनि सुतेको देखाइदियो मैले। टक्क बजे उपाएर हुनुहुन्छ। बजाए हाई भन्नु त, यता हाई भन्नु कसरी?
हात मुख धुन परे छैन। हाई रे अझै
हाई भन्नु कि के हुन्न, देखिन्न त्यहाँ त। त्यो नाङ्गे हेर नि त, नाङ्गे। ए बरे, यता बजे उता बाजे, मेरो छेमाको बाबा मम्मी, मेरो बाजे बजै, मेरो मम्मीको मामा मैजू,
तेरी आमाले झन्ने लोटा गर, तेरी आमाले झन्ने लोटा गर।
नाङ्गे पुतुङ्ग्रे।
हो गया तेरो बाउले।
कति तेरो हग्गा यसले नि हक्स हान्थ्यो है कट्टुमा।
हो गया। कस्तो आएन
ए भुइँमा हो। ल गाइज, मुख सुक धुने, एकछिन पछि गर्ने। ची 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 ची, यस्तो बवाल भ्यू देखिया, आँखाले जस्तो मोबाइलमा देखाएन तर लिटरली भन्नुपर्दा तर दामी देखिएको छ, वाइल्ड बवाल। त्यही हो, अहिले कता कता जान्छ केही थाहा छैन। यो डाँडा हेर्नु न कस्तो दामी देखिएको कि। लु अब चाहिँ निकालौँ बरस सरस बरस सरस। यस्तो नेचुरल ब्युटी देखियो गाइज यहाँबाट। म यस्तै गरेर रोल्पाको बेला भ्लग गर्नु पाएको भए चाहिँ कति मजा आउँथ्यो होला। किनभने त्यतिखेर मेरो फोनमा ब्याट्री थिएन। सो यस्तो काँडा उठ्यो नि जाडोले, मलाई मात्र थाहा कि कस्तो भयो। अब यहाँ सामान निकाल्छु मेरो माल सामान। लगाइ चाहिँ अब कोलगेट ब्रस निकाल्नु भेटौँ है। मैले काँडा कहाँ राखेँ कि, म त्यही छक्क परिरहेको कि। ए भगवान्, यति झन्झट हुन्छ कि त्यतिखेर नि। ल ड्याब्सहरू अब चाहिँ छेउ लगाएर अझै भ्लग एडिट गर्न छ गाइज, के के गर्न छ, के के गर्न छ। उए पानी हालौँ ल। लु ड्याब्स, मुखदुम ड्याब्स।
तँभन्दा पातली ड्यास हुन्छ।
पातली पनि सानो पनि।
यो ठुलो हुन बुढो भइन्छ।
एउटा दुईवटा नानीको आमाको छोराछोरी, अरे आमा अनि के भने मैले, दुईवटा नानी आमाको दुईवटा बच्चाको आमा। हाँ के के हाँ
बेलाउती
उठो आँखा उठो उठो अहिले व्यवस्था हान्नु पऱ्यो।
त्यो को
उठो।
ऊ के रे
ओहो के हो यो? के हो यो? भुइँ कटहर यहाँ अबि यहाँ पाइन्छ, यहाँ उम्रिन्छ। खोइ उए उए खै टोप टोप।
ल्याएको
अब यहाँ हुन्छ।
पोम्पो ल्याएर आएको थियो, त्यहाँ त्यो थुतेर राख्दै यो दिएको त यसो गरेको त घोचेर आएको।
ए गौ भुइँमा। यहाँ पाइनएप्पल फल्यो वा आँखाले फर्स्ट टाइम देखेँ गाइस म पाइनएप्पल बुढाको फलेको आँखाको। ओए यो माले दियो दियो thank you. ल सजाएर भन ल हेर्नु गाइड।
अलि बोक्रा भएर फालेर खाने।
ब्रस गरेपछि भेटौँ ल गाइड। ल ट्याप्सहरू अब चाहिँ म चिया खानु पऱ्यो, सर धेरै खानु। यहाँ भात पाकिरहेको छ है साथीहरू। ए पानी पछि हाम्रो क्यामेरामा रमाइलो छ, भात पाकिरहेको छ। ढाक्ने प्लेट आइहालेछ। मुखसुख धोइ ल साथीहरू। पुलो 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 खुट्टामा पुलो। ल गाइज मैले चाहिँ भर्खर एडिट सिडिट गरेर युट्युब ठ्याक्कै अपलोड गर्दैछु, अब पोस्ट हुन्छ। तर जेसुकै होस् यहाँ चाहिँ मस्तको नेट चल्ने रहेछ कि बबालवाला वाइल्ड दामी एकदम सुविधा चाहिँ लास्ट राम्रो, मलाई लास्ट मन पऱ्यो यो ठाउँ यस्तो राम्रो छ कि गाइज हेर्नु न अझै लिटरली भनेको भ्यूहरू कस्तो बबाल आइरहेको छ कि। अनि म चाहिँ अब टक्क खानासाना खान्छु। छेमाहरू सबले खाना खाइसक्नु भयो, खाना खाना आ भनेर भन्नुभएको थियो, तर मैले चाहिँ ब्लग पोस्ट गर्दै थिएँ, अपडेट के अरे एडिट गर्दै थिएँ अनि पोस्ट पनि गर्नु थियो, त्यो भएर तपाईँहरूले खानु म लास्टमा खान्छु भने। र म चाहिँ अब लास्टमा भात खाँदैछु, थाल फनेर छु। त्यही गाइज अब म भात खान्छु। भातमा चाहिँ अब त्यही हो, दाल भात सब्जी त्यही हो। अब यहाँ ऊ भयो नि त के भन्छ, यहाँ बित्नु भयो, त्यही भएर नुनहरू खानु नबज्यो उसले, हामीले मात्रै खाने, त्यही भएर अब चाहिँ म खान्छु भातहरू। त्यहाँ छ भात, अब यहाँ छ दाल, अब माथि खुर्सानी टिप्छु, खुर्सानी पनि टिपेर लिएर आउँछु है। हेर्नु न भ्यालु नै छैन क्या यसो त, खै पाइनएप्पलको त जहाँ मन लाग्यो त्यहीँ गुल्टिङ गुल्टिङ। हेर्नु खुर्सानी दुईवटा खुर्सानी टिप्छु के, खुर्सानी टिपेर होइन एउटा नि अझै टिप्छु। लुक भ्यू हेर्नु न गाइज, ओ my God, यो भ्यूमा त म पागल बेहोस, यस्तो राम्रो छ गाइज। लुक मम्मी हेर्नु है, हेर्नु यस्तो छ है बबाल वाइल्ड दामी कि वाइल्ड। म त कस्तो अर्कै सोचेँ, घरहरू पनि अर्कै होला भनेर सोचेको थिएँ, घर पनि यस्तो रहेछ। किनभने मेरो फर्स्ट टाइम हो नि त यो प्युठानमा। क्या पिरो छ गाइज, यस्तो मिठो बास्ना आइरह। मेरो फर्स्ट टाइम हो नि त प्युठानमा, लास्टै खुसी पनि लागिरहेछ। ओए पऱ्यो पऱ्यो खायो किन हगिदिन्छ टाउकोमा अहिले। अनि त्यही भएर बाजे चाहिँ माथि जानुभयो, ऊ के भन्छ त्यो ऊ गर्न के अरे बाँदर धपाउनु जानुभयो, बाँदरले सत्ताको सत्ता गर्छ कि। अनि यसो दोकान जाने हो, अहिले के के हुन्छ म तपाईँहरूलाई अपडेट दिइरहेको छु। हेलो भन कालु। त्यही हो, अब चाहिँ म खानासाना खान्छु है, अनि एकछिनपछि भेट्नुपर्छ ल। ल ल साथीभाइहरू, अनि हामीहरू चाहिँ हिँडिसक्यौँ कहाँ भन्दाखेरि पसल, टक्क लगाएर पसल हिँड्नलाई बहिनी र म। फेरि पसल फेरि नजिक छैन नि, सिधै उहीँ तल जुन हामी लास्ट बस झरेको थियौँ नि, हो त्यता स्कुल हुने पसल। यो र म त्यही जाँदै अब टुकुन टुकुन हिँडेर। मम्मी तैँले भन्दा थियो यता बाजे घर यता माथितिर अरे, अनि बज्यू घर चाहिँ उतातिर। त्यही हो, तर कस्तो सुनसान छ क्या साथीहरू यतातिर, लास्टै सुनसान। घर बसिरह्यो भने बल्ल अलि आनन्द। हामी ऊ पारेको डाँडामा जान्छ, त्यहाँबाट झर्दै झर्दै तल। लुक
त्यहाँबाट भुइँबाट खस्किन्छ,
म लोड्दिनँ।
लट्किन्छ।
लु जा, को छिटो पुग्ने है त। भाग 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 भाग। भूत आउँछ कालो भूत। मैले उता बाटोबाट जा भन्नुभएको थियो।
को बाटोबाट जान थाल्छ। हामी हेर्नु आज पारीको मन्दिरबाट आएको, अहिले यो ढिकमा आइपुग्यौँ। यो ढिकमा कति धेरै छ कि यो त यस्तो, ए कति धेरै छ यतातिर त, के हो त यो खै। वहाँदेखि हामी ऊ पारीको कुनाबाट आएको हामी उता माथि त्यहाँबाट यहाँ आइपुग्यौँ। यो स्कुल चाहिँ यहाँ हामी उतापट्टि त्यो जुन भिर देख्यो नि त्यो भिरको तलबाट आएको कि, अनि हामी अर्को ढिक आइसक्यौँ। अब त्यहाँ तल पसलमा जान्छौँ। यता बाटो हामी सर्टकट जाँदैछौँ, सर्टकट। अनुहार चाहिँ जस्तै जस्तै छ होइन गाइज, होइन गाइज त सुस्त हिँड है अहिले नि लोटिस भने नि। दोकान त्यता छ कि यता खाएर, मलाई त केही नै थाहा छैन। ऊ पारी पनि स्कुल रहेछ भाइ, कति ठुलो। ऊ पारी हेर्नु त गाइज, त्यहाँ पारी 3x मात्रै जुम हुने रहेछ हौ मेरो फोनको त। राम राम। हामीहरू चाहिँ दोकान पुगिसक्यौँ। मेन कुरा यहाँ हरेक कुराको सुविधा ठिक छ, तर पसल चाहिँ अलिक टाढो भयो कि। त्यही अब हरेक कुरामा सबै कुरा पर्फेक्ट हुन्छ भन्ने कहाँ हुन्छ र, होइन र? त्यसले के भेटायो सल्लाह। अनि के भन्छ, कुनै ठाउँमा के राम्रो हुन्न, के अरू कुरो राम्रो हुन्छ। अब हरेक कुनै सबै ठाउँमा पर्फेक्ट त्यही नै पाइन्छ भन्ने त हुँदैन नि त। अब त्यही हो, यहाँ चाहिँ अलिक पसल चाहिँ अलिक टाढा छ, त्यही हो मात्रै हो, अरू चाहिँ केही होइन। हामी नि कहाँ पारी भिरबाट हामी थाहा, अर्को पारीको भिर दुईवटा भिर काटे हम के हो उसो भरे अर्को भिरमा हामी पसल पनि कति टाढा हो। त्यही हो गाइस, हामीहरू चाहिँ सायद जान्न होला उता के भन्छ उतातिर मम्मीको मौलातिर आज चाहिँ हुन्न होला जस्तो लागिरह, सकेसम्म घरमै दिन बित्छ जस्तो छ आज। हामी चाहिँ ऊ तल्लोबाट आएको आउन त, तर केही छैन।
पहिला हामी
अब चौचो सोचो किन्छौँ, के के किन्छौँ म देखाउँछु एकछिनमा है। आइयो है, हेर्नु त अघि यो डाँडा कता देखेको, अहिले हामी कहाँ आइपुग्यौँ। पसलमा मान्छे पनि छन् कि नै। पसल कति खानेको कुरा चाहिँ किन्छ गाइस, किन्यौँ सामान। ए रिसाउँछ यो बच्चाको रोग। यति खानेकुराहरू चाहिँ किन्यौँ। अब चाहिँ अब यो 2-3 दिनको लागि भयो। बिस्कुट किन्यौँ 200को चौचौ, 100को पिरोवाला, अनि अर्को चाहिँ नपिरोवाला, अनि त्यसपछि 5वटा बिस्कुट, अनि यसमा छ बटारेहरू, यिनीहरू समथिङ किनेको छु। यसले आफ्नो किने। अब जानुपर्छ उकाली चढ्दै घर। ल गाइस, यो चाहिँ मेरो फेभरेट चौचौ है। यो चौचौ खुब खाइरहेको थियो रोल्पामा, यस्तो मिठो हुन्छ नि यो। तपाईँहरूले पनि खानु होला। हामीहरू चाहिँ मस्त भ्यू हेर्दै बसेर खाइरहौँ। यो उता फर्काएँ कि किन फर्काएँ थाहा छैन। यसको ढिउमा छेउमा बसेर मजाले खाँदै लभली है लभली, रम्बा रम्बा is love भन्ने भयो आजभोलि त। नगाई चुच्चा नाम हामीहरू चाहिँ डाइरेक्ट यता घुम्न आऊँ। कता घुम्न आऊँ? बगैँचातिर।
मलाई पनि दिनु न, दिनु न।
कालै हो कालो, ए नदिनु, कालो मान्छेले खाने होइन कि कालो हुन्छ
मिठो
है।
छिटो के पनि
त्यहाँबाट हो।
ल
हजुर
खान्छु
हजुर
सक्दैन।
हजुर के
नरेश। बगैँचादेखि हामी यता छौँ। त्यो बगैँचा जाने हो र, बगैँचा जाने हो र।
जाने अब यता घर जानु। हेलो गाइज, हामी त यता आयौँ भन्नु।
मम्मी हेर्नु यता माथि जाने घर, तपाईँको घर जाने बाटो, आमाको घर जाने बाटो, बुवाको। हामीहरू बगैँचामा घुम्न आएको छौँ गाइज, चुत्रा खाँदै।
सबमा आँटमा चढ्न सक्छ।
ल चढ्नु न, चढ्नु
आँट हुने बेला चढ्थ्यो हामी
ल, अहिले चढ्नु न, भरे खाना म बनाउँछु। ल चढ्नु,
त्यतिको सक्दैन जानु सक्छु हो, किन नसक्ने एउटा।
यस ल चढ्नु न त, अनि चढ्न सक्छु र चढ्दैन अरे।
म चढेँ के
ल चढ्नु न पहिला, साँझ भात मिलेर बनाउँला।
ओए बन्दर बन्दर चप्पल लाएर अहिले लर्केर दाँत खस्छ।
यहाँबाट त्यहाँ पनि
यस्तो दुईटा नानी काम हेर बुटा बुटा चढ्ने राम। तर माथिबाट हेर्दा कसैले अरू गच्छ जस्तो रहेछ, तर यहाँ चाहिँ उ रहेछ कि तल आइसकेको छ सम्म टाइपको नि छेमा। नाइस डेटिङ स्पोट चाहिँ बवाल रहेछ है गाइज, यहाँ आउन सक्नुहुन्छ हजुरहरू। यस्तो दामी ठाउँ छ, लभली ठाउँ छ कि लभली। डेटिङ बस्नेहरूलाई चाहिँ एकदम पर्फेक्ट छ है यो ठाउँ है। यो डेटिङहरू बस्नेहरू धेरै जस्तो जो जो डेटिङ बस्छ तिनीहरूलाई डेडिकेट हो यो चाहिँ।
बेबी आऊ के भन्नु
को बेबी, कस्तो बेबी, के को baby?
भूतको baby.
I don't have baby, I have babies. ल गाइज अब चाहिँ मस्त जसलाई डाटा चलाउँछु ल। गुखेल फ्री फायर मैले फ्री फायर खेल्न छाडिसकेँ, 2-3 महिना भइसक्यो, 3-4 महिना।
कस्तो देखेको न कस्तो रुख
ल गाइज यो को कोले चिन्नुहुन्छ यो फलको नाम के हो, के भन्छन् छेमा यसलाई?
कस्तो अमिलो हुन्छ, अमिलो बक्नु
भकिम्लो अरे यो, अमिलो हुन्छ। ए कसरी खानु भयो यार, खाम।
खानु।
यसमा त कस्तो घुरे घुर छ त अनि।
रसो खानु एकछिन काट्नु।
कति अमिलो, ओ my God, कस्तो अमिलो, बवाल अमिलो हो यो। वाउ, को कोले खानुभयो गाइज पहाडतिरको मान्छेहरूले प्लिज कमेन्ट गर्नु है यसलाई चाहिँ। यो यस्तो फल चाहिँ मैले फर्स्ट टाइम देखेँ, खान्छन् भनेको नि फर्स्ट टाइम थाहा पाएँ। आमा छोरी हिँड्ने लखरङ लखरङ।
मुत गु आएन न, गु मुत आएन न।
नाइ म त 5 बजे उठेर गएको। लिप्ने कार्यक्रम। ल साथीहरू अब चाहिँ हामी लड्दै पढ्दै गर्दै जाँदैछौँ छेमा घरतिर, दुर्गी छेमा घरतिर जग लाएर है।
अरे एउटा दुइटा लाने त्यही ल भोलि पर्सि नेपाल खाना बस्नुमा
कस्तो पल्टनतिर हिँड्ने अब घुम्न,
साथीहरू मुत्यो होइन मुतिर आम
कताको डाँडा जाने कताको डाँडा थाहा छैन मलाई त। लोच्छ क्या अहिले डन। बरै किन यस्तो छ यो रितेको छोरा। ल ल ल जाम जाम साथीभाइहरू। यो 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 के भन्छ, यो सिमाना हो गाइज होइन। यो आँपको बगैँचाबाट उए माथि एरोप्लेन हिँडिरहेछ, को कोले देख्नुभयो? उटी मसिनो देखे किम्ला जत्रो। अनि यता यो माथि यता यो बगैँचाबाट उता माथितिर के भन्छ प्युठान पर्छ, अनि योबाट यता तलतिर चाहिँ अर्घाखाँची। र अब हामी जाँदैछौँ अर्घाखाँची। हामी सिमानामा रहेछौँ गाइज। म चाहिँ लुङ्गी लागेको छु, टिकटक बनाउनलाई पनि हो। त्यो गाइज मेरो टिकटक आइडी चिछि डट मोगु छ होइन, गएर सर्च गरेर हेर्न सक्नुहुन्छ हजुरले। चिच्ची दिएको कराएको हौ। त्यही हो। अनि म चाहिँ पुरै रोल्पालीको भेषमा छु आज चाहिँ। रोल्पाली हो त अनि होइन र साथीहरू, रोल्पाको मान्छे प्युठान आएको छेउमा आज गाइज। अब अर्घाखाँची पनि पुगिसकेँ, भर्खर अर्घाखाँची पुगिसकेँ।
रोल्पाली हुन पनि धेरै टाइम छैन नि, रोल्पाली हुन पनि धेरै टाइम छैन नि।
रोल्पाली हुन पनि धेरै बेर छैन अरे है, छेमाले त्यही भन्नुभयो।
के खोजेर
के खोजेको बुच्चा? चाचा नि चाचा नो। जाम जाम
जाम जाम जाम
जाम जाम मायालुहरू हिँड हिँड। हेलो हेलो। यस्तो छ है बगैँचाको यतापट्टि घाम डुब्नु लागिसक्यो। कति बज्यो होला छेमा अहिले? हामी कति बजी हिँड्यौँ?
चार भन्नु ल।
4 बज्न लाग्यो। अनि हामीहरू चाहिँ जाँदैछौँ, आधी घन्टामा पुगिन्छ भन्नुहुन्छ कि अरे छेमाले। हेरौँ के हुन्छ। लुक वाउ। ल मम्मी, तपाईँको दाजुभाइको आमाको दाजुभाइको बगाल चाहिँ यी यति साइडमा हो अरे। मम्मी हेर्नु है, मम्मीलाई थाहा छ नि, मम्मीलाई थाहा होला नि। देख्नु है मम्मी, हेरी के मैले आँखाले। म यो भ्यूको गाइस म बयान गर्न सक्दिनँ कसम भनेको, यति राम्रो लाग्यो नि मलाई, यति राम्रो लागेको छ। हेर्नु न, oh my god, this is the natural beauty.
अलि व्यवस्था क्या, मेरो लुङ्गी फेरि यस्तो माथि हालिदिनुपर्छ। आमा तपाईँको घर यतै कतै हुनुहुन्छ होला मेरो आमा। आइगा कान्छी नातिनी पनि आइपुग। आयो सबै आइसकेको थियो, मेरो भाइ पनि आइसकेको थियो, दिदी पनि आइसकेको थियो, म मात्रै आएको थिइनँ। मम्मी बाबा सबै आउनुभएको थियो र म अहिले आइसकेँ ठुलो हुँदा, र ठुलो भएर नि आएँ, तर युट्युबर भएर आएँ, सबै ठाउँहरू क्याप्चर गर्नु पाएँ, त्यही नै खुसी लाग्यो मलाई। सबैभन्दा ठुलो कुरा त्यही हो। आमा नभए पनि आमाको यादहरू धेरै छन् यो ठाउँमा, र मसँग पनि र सबैसँग पनि, घर परिवार सबैसँग। टुकुन टुकुन हिँड्ने अगाडि मलाई कस्तो खुसी भइरहेको छ कि किन हो र यस्तो यस्तो भ्यू देख्न पाएपछि फेरि मलाई लास्टै मनपर्छ कि डाँडा काँडा गाइजहरू ओभर धेरै मनपर्छ होइन। जस अब भ्लगको लागि यताउति भन्छ होला, तर होइन, मलाई लिटरली भनेको मलाई बहुत मनपर्छ पहाडहरू, घरहरू। सानै भने तराई, सानैबाट तराईतिर हुर्केको भएर होला, तर मलाई चाहिँ यो गाउँठाउँ भनेपछि पहाडहरू ओभर मनपर्छ। यहाँ पनि म जिद्दी गरेर आएँ हो आउनु त, हे बाबा आउँछु भन्नु त, तर म आएको, म अझ गएन, हेर्न पाएन, आउँछु म जान्छु भनेर चाहिँ म जोसेर आएको क्षमासँग। भिरै भिर हिँड्यौँ। फेरि म आजको भ्लग चाहिँ इन गर्नुपर्छ नि त अहिले पछि, फेरि भोलि म अर्को भ्लग गर्छु घर फर्किँदा। अहिले चाहिँ हामीहरू क्षमा घर जान लाग्यौँ, दिदीको बहिनीको घर, ए दिदी भन्दा क्षमाको बहिनीको घर, त्यही हो।
मेरो उसको घर पनि हेर, फुपूको उसको दाजुभाइको घर।
उसको बुवाको घर नि, बुवाको घरतिर नि जाँदै उतैतिर हो अरे। सब देखाउँछु है साथीहरू, म त उता डाँडाबाट भ्लग गर्दै आएको गरिरहेको छु अहिलेसम्म। लङ भयो होला, जताबाट गयो त्यति राम्रो छ, के गर्नु। खुट्टाभरि कुँडो चप्केर हेर्नु न यहाँ, कुँडो के भन्छ, दक्सु दक्सु चप्केर बेहाल भएको छ। This is the prettiest place in the world भनेर के भने थुप्रै ठाउँहरू राम्रो छ, तर यो नि एकदम राम्रो छ। यो बोकेको मान्छेहरू सेम भेगुडा जस्तो देखियो अब यो त। ए कस्तो अन्डे दुःख के बिचराले त उ आया मरेर कति हाँसो लाउँछ कि यसले। आया लु क्षमा गराए पुग्यौँ गाइजु पारी। ए अझ यताबाट घुम्ने हो, उताको पाखा जाने डाइरेक्ट। ओके छ त, ठिक छ त। यहाँ चाहिँ यहाँ नि बाँझो रहेछ, पहिला घर थियो होला यहाँ, ठिक थिएन।
पारीका मान्छेहरू सेतो हुने।
ए
म अनि आज के के भन्नु खरेन कि खरेन बारी
बारी हामी त पाटा भन्छौँ नि त त्यो रोल्पातिर त, यहाँ भन्दैनन् र बारी, बारीको पाटा।
बारी भन्छन् बारी के हो के
लु हाम्रो यो घाँस क्या खान्छ यार बाख्राले, उठो घाँस के बाख्रा भेडा सबैले खान्छ।
उता के
हाम्रो शिवानी छेमालाई के भन्छ बगाएको माथि के भोलि पर्सि यसलाई यो भ्लग देखाइदिनु लाग्यो छेमा, भोलि पर्सि हेर्छ कि यसले, बुझिस् छोटे डान, भोलि पर्सि हेरेछ है छेमा के दिदीको भ्लग। कति चकचक एक नम्बर हो यो त, डन हो कि। हेर न, हेर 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 हेर, ए भगवान् कति मजाले हिँड्छ कि, यस्तो सजिलो बच्चा त मेरो नि आओस् भगवान्। बसमा नि जोसँग नि मानिदिन्छ, भालै छैन क्या यसलाई त। हेर न दुगुरेको रामी, थाक्दैन यो मान्छे।
उता अलि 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 माथि माथि लग्यो माथि
हो त्यही पर पहिरोबाट, ऊ यो पहिरोबाट बाटोबाट हिँड्दाखेरि पहिरो खसेर दन्दल खसेर लेसिलो माटो खसेर बगाएको छेमालाई मैले चाहिँ रियलमा चाहिँ देखेको थिएन, फोटोमा देखाएको थिएँ। अनि छेमाले नि भर्खर याद दिलाइदिनु भयो मलाई।
उहाँ पनि गएछु के उहाँ पनि गएछु
कहाँ उहाँ नि जानुभएको थियो? हो यस्तै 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 लेसिलो त थियो होला नि छेमा, हो यस्तै लेसिलो के, हो यस्तै दन्दले माटो
अहिले दलदलमा पानी यस्तोमा पानी उगाएर कस्तो हुन्छ त्यस्तो
त्यही थियो क्या। अब इमेजिन गर्नु गाइस कस्तो थियो होला। यहाँ खोला कुन यही पहिरो कि उतापट्टिको ढिक्को? म एकछिनमा देखाइन्छ है एकछिनमा तपाईँहरूलाई कतनाबाट बगाएको भनेर।
बाघ
छेमा छेमा सबलाई बोलाउँदिन्छु कि मैले, अब आमालाई नि बोलाएँ कि अब छेमालाई नि बोलाउँछु। कसम यहाँनिर दिन्छ।
अँ राति
आम्बो यो चाहिँ हन्टर प्लेस रहेछ है गाइज, भूत घोस्ट प्लेस, डराइदिन्छ अरे राति राति।
लोपी क्या लोपी
ओ my God, यो हेर न हिँडेको राम राम राम, यस्तो उकालोमा हिँड्छ यो केटा। यता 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 बाबा, यस्तो ध्वस्तै पहिरो गएको भनेको नि, यस्तो बगानमा त कहाँ यहीँबाट आउँछ मा। आम्बो हेर्नु त यस्तो भयङ्कर। र गाइज हामीहरू चाहिँ कस्तो गाइज, यो गाइज भन्ने बानी छोड्छु भनेको छु मैले, अहिलेबाट त होइन के, प्यारीहरू भन्छ अब।
होस् यो हेरेपछि दाङको के हेर्छु प्यारीहरू
अँ हेर्छु, त्यसले नि प्यारी भन्छ है धेरै जस्तो नि, मेरो प्यारीहरू मुटुहरू भन्छ क्या। कुनै घर हो
प्यारीहरू उता दर्शनमा
म त भ्यू कुन बाजेको हाम्रो बुवाले गर्नु देउली।
हिँड्न
आइपुग्यो आइपुग्यो, खर्लाङ खर्लाङ गर्दै यो आइपुग्यो आइपुग्यो साथीहरू।
तिमी त अगाडि पनि मैले
घाम। ए छेमा नि यहीँ हुनु रहेछ है,
नमस्ते न
झोक्छु कि म त, खै झोक्छु हातिन।
लागि मानी भाइ लेप्रै पढेस् दिदीलाई।
नमस्ते, भ्लग हो कि हाई भनिदिनु। किन दुब्लाउनु भएको छ त्यस्तो?
तैँले त्यही भन्छस् कि भनेर।
ए जा माथि
अब घाँस लिएर आउँछु, हिन्दी गर, हिन्दी गराउँछु।
आउनु के सँगै जाऊँ के?
बाई।
हेर्नु मम्मीले आयो भने यहीँबाट कस्तो गरेर त्यहाँ आउनु जाऊँ। ओके तपाईँ हेर्नु चाहिँ हामी गएर त्यहाँ के गर्ने हो र?
भाइ सबै
मलाई तपाईँलाई आउनु चिने के भगवान् दुब्लाएर कस्तो हुनुभयो, ख्याक्राक्क हुनुभयो।
यत्रो
ए भगवान्,
तेरो मासु लिन
मेरो मासु लैजानु न, लग्नु के काट्ने दिने भए चाहिँ म कतिलाई बाँधिसक्थेँ।
लिन
ए बुढो घर आइपुगेँ म फाइनली, देउली मनाउने ठाउँ अरे।
देउले मनाउनु
हेर्नु है मम्मी, हेर्नु चक्क लाएर आइपुगेँ गल्लीमा। देउली अहिले कोही बस्दैन यहाँ, कोही बस्दैन। हाम्रो बुवाहरूको आफ्नै घर छैन। बुवाहरूको आफ्नै घर
तल हो क्या तेरो बुवाको आफ्नो घर त।
तल्लो हो, त्यतातिर भोलि जान्छौँ नि। नमस्ते।
कहाँ गएको त
यहीँ हो छेमा।
ए छेपाको घर बस।
ए छेमा घर यही हो अरे गाइज, लुक दामी। यहाँबाट त बबाल भ्यू देखिँदो रहेछ। भोलि म मर्निङ भ्यू देखाउँछु गाइज तपाईँहरूलाई अर्को भ्लगमा। ऊ छेमाको छोरा के, मैले यसलाई फर्स्ट टाइम देखेँ कि, फर्स्ट टाइम देखेँ।
राम्रोसँग झन्
ओ हिरो यता तैँले नि हेरिस् भोलि पर्सि दिदीको भ्लग हेरे पछि सेम कपी होइन डिट्टु। ए सेम टु सेम मम्मी जस्तै छ हेर, सेम टु सेम। लु छेमाले रोटी लिएर आउनु भएको छ,
छ डाटा छ के वाइफाई डाटा चल्छ के को एन्जल नमस्ते सबै चल्छ,
खाइदियो। सबै चले, मैले चलाइरहेको छु।
मलाई खाना गाली गर्छ। किन
किन गएको किन गरेको त?
चिल्लो खाने मेरो मोबाइल कहाँ फाले?
अच्छा अच्छा, यस्तो छ है साथीहरू। हेरेर यो दुइटा यस्तो लडाइँ खेले खान। यो जेलेस भए त्यसले दुध खाइदियो देखेर गइगयो।
होइन त्यो कोपमा
ए बलै कठै बलै
कहाँ फालो फाल्दो यता।
खक्रक्क। छेउबाट हेर्दा त कस्तो मम्मी जस्तो देखेको भाइ। अब एकछिनमा खाना साना खान्छौँ हामीहरू। त्यहाँ छेमा हुनुहुन्छ, यता छेमा। त्यही गाइस, अनि हामीहरू चाहिँ उताबाट के भन्छ ट्युसनबाट चाहिँ अर्घाखाँची आइसक्यौँ, बुवाको घरतिर आइसक्यौँ। त्यही हो, अब भोलि अर्को भ्लगमा देखाउँछु मजाले होइन। आजको भ्लग चाहिँ त्यति नै थियो guys. Thank you for watching this video. Peace out, bye bye साथीहरू।